मुग्लिङ नारायणगढ खण्डको घुमाउनेमा बस दुर्घटना। रामेछापमा पहिरो जाँदा 3 घरमा क्षति, 2को मृत्यु, केही बेपत्ता। सुनकोसीमा खसेको गाडी भेटियो, मान्छे बेपत्ता। कैलालीमा सर्पले टोक्दा दिदीबहिनीको मृत्यु, 4 जना घाइते। मुग्लिम नारायणगढ सडक खण्डको घुमाउनेमा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेका सुदूरपश्चिम प्रदेश 2 001 ख 1332 नम्बरको बस आज बिहान 7:15 बजे भक्तपुर महानगरपालिका वडा नम्बर 29 घुमाउने भन्ने स्थानमा दुर्घटना भएको हो। बस आफै अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। सडक किनारामा लगाइएको बारले छेकेकोले बस त्रिशुली नदीबाट खस्नबाट जोगिएको छ। दुर्घटनामा 10 जना घाइते भएका र उनीहरूलाई उपचारका लागि भरतपुर ल्याइएको जिल्ला प्रहरी कार्यालय चितवन डिएसपी भोजराज रिजालले जानकारी दिए। रामेछापको सैलुङ्ग गाउँपालिका 3 लेखर्क पहिरी गाउँमा गए राति आएको पहिरोले 3वटा घर बगाउँदा 2 जनाको मृत्यु भएको छ, केही व्यक्ति बेपत्ता छन्। पहिरोले अन्धेरी खोलाको पुल पनि बगाएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकृत इन्सपेक्टर कैलाश न्यौपानेका अनुसार घटनास्थलबाट विस्तृत विवरण आउन बाँकी छ। उनका अनुसार आज बिहान 3:35 बजे पहिरोले गाउँमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयमा प्राप्त भएको थियो। त्यसअघि नै टोकापुर दोरम्बबाट प्रहरीको टोली घटनास्थलमा प्रस्थान गरेका थिए, तर बाटोमा पर्ने अघेरी खोलाको पुल पनि भत्किएकोले प्रहरी स्थानबाट पुग्न ढिला भएको थियो। नजिकका प्रहरी टोली घटनास्थलमा पुग्दा 2 जनाको शव भेटिएको छ। प्रहरी इन्सपेक्टर न्यौपानेले भनेअनुसार केही व्यक्ति बेपत्ता छन्, तर मृतक र बेपत्ताको परिचय खुल्न बाँकी छ। उनका अनुसार जिल्ला प्रहरी कार्यालयका डिएसपी प्रदीप कुमार सिंह सहितको टोली पनि घटनास्थल प्रस्थान गर्दैछ।